सर्वमंगले मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शुभ प्रभात। तपाईँ हेर्दै हुनुहुन्छ गाउँले मिडिया र यो हो कार्यक्रम ज्योतिष परामर्श। म प्रस्तोता कृष्णप्रसाद लामिछाने र प्राविधिक मित्र ऋषि राणा भाटका साथ सदा चाहिँ तपाईँको मोबाइल सेटमा हामी प्रस्तुत भइसकेका छौँ। तपाईँलाई प्रभातकालीन फेरि ओमको नमन अर्पण गर्दै लागौँ आजको पञ्चाङ्गतिर। आज मिति विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको आज 26 गते, आज शुक्रबार। सूर्योदय प्रातः 6 बजेर 36 मिनटमा हुँदैछन् भने सूर्यास्त भने साँझ 5 बजेर 38 मिनटमा सूर्यास्त हुनेछन्। यो आजको पञ्चाङ्ग सँगसँगै लागौँ आजको राशिफलतिर। मेष राशि। मेष राशि उनीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुने योग परेको देखिन्छ भने स्वास्थ्यमा सुधार आउला, लेनदेनमा भने विवाद नपर्ला भन्न सकिन्न। वृश्चिक राशि। वैतनिक मार्ग अधुरो रहनेछ भने न्यायिक मार्ग सुधार हुनेछ, शैक्षिक क्षेत्रमा सुधार हुनेछ, प्रेममा प्रस्ताव आउनेछ। मिथुन राशि। बाह्य पर्यटन व्यवसायमा तपाईँलाई लाभदायक रहनेछ भने जलखेतीले तपाईँलाई फाइदाजनकै देखिनेछ भने सवारीको साधनमा भने खर्च मात्र बढ्नेछ। कर्कट राशि। बोलीमा संयमता अपनाउनु पर्ने देखिन्छ। आफन्तसँग मन मुटावले गर्दा तपाईँको मनमा अलिक खिन्नता छाए पनि मध्यान्तरपछि पनि सुधार आउनेछ। सिंह राशि। व्यापार व्यवसाय तपाईँको लागि आजको सोचेभन्दा राम्रै हुनेछ भने पढाइ लेखाइमा मन जानेछ, साहित्यमा तपाईँको रुचि हुनेछ। कन्या राशि। तपाईँका लागि आज वैतनिक मार्ग सफल रहे पनि कता कता नयाँ समाचारले मनमा कता कता खल्लोपन छाउनेछ भने स्वास्थ्यमा पनि बिग्रिँदा कता कता मन अँध्यारो नहोला भन्न सकिन्न, संयमिता अपनाउनुहोला। तुला राशि। तुला राशि हुनेका लागि आजको दिन मध्यम खालको भएर बित्नेछ भने आज तपाईँलाई पारिवारिक झमेलामा फस्न सक्नुहुनेछ भने लेनदेनमा भने तपाईँ चनाखै रहनुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धातुजन्यको व्यापारमा तपाईँलाई लाभ नै होला भने कस्मेटिक वस्तुमा तपाईँलाई नोक्सान हुने देखिन्छ भने यात्राको पनि योग परेको देखिन्छ। धनु राशि। सामाजिक साझेदार काममा तपाईँलाई सबैले मान्नेछन्, मिष्टान्न भोजनको योग परेको छ भने पारिवारिक सुख पनि मिल्नेछ। मकर राशि। व्यापार व्यवसाय राम्रै हुनेछ, कहीँ कतैबाट गुमेको धन हात लाउने योग परेको छ भने मिष्टान्न भोजनको योग पनि तपाईँलाई पनि परेको देखिन्छ। कुम्भ राशि। तपाईँलाई आज कहीँ कतैबाट नयाँ समाचार सुनेर मनमा त्रास उत्पन्न नहोला भन्न सकिन्न, शरीर सम्बन्धी रोगले सताउला, व्यापार व्यवसाय तपाईँले सोचे जस्तै हुनेछ। मीन राशि। मीन राशि हुनेका लागि आजको दिन राम्रो रहनेछ। सरकारी कार्यकालमा विलम्ब भए पनि मनमा खिन्नता छाए पनि साँझ पख भने तपाईँको बिग्रिन लागेको काम सफल हुने नै छ र प्रेममा प्रस्ताव आउला। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। हामीले सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। आजको दिन तपाईँको शुभ रहोस् यही कामनाका साथ आज अष्टमी तिथि पनि परेको छ। आज पौख कृष्ण पक्ष अष्टमी तिथि, आज गोरखकाली पूजा पनि हो र आज सूर्य छन् दक्षिणायन भइरहेका छन् अनि हेमन्त ऋतु छ, मङ्सिरको महिना भए पनि पौख कृष्ण पक्ष अष्टमी तिथि छ र भने भोलि पुसको 27 गते दिउँसो 12 बजेबाट शुक्र अस्त हुँदैछन्, पूर्वबाट पश्चिममा अस्त हुँदैछन् भने माघ महिनाको 15 गते शुक्र पश्चिममा उदाउनेछन्। त्यहाँसम्म भने धार्मिक क्रिया जस्तो तपाईँ माङ्गलिक कर्म, छोराछोरीको विवाह, व्रतबन्ध होइन कुनै काम्य कर्म गर्दै हुनुहुन्छ भने नगर्दा राम्रो हुनेछ भने जस्तै ग्रहस्वती शान्ति, अब नामकरण संस्कार गर्न सकिन्छ अनि अन्त्येष्टि कर्म गर्न सक्नुहुन्छ भने अन्नप्रसाद पनि गराउन सक्नुहुन्छ। तर कर्णवेध, कान छेड्ने र कपाल काट्ने काम चाहिँ यस्ता शुभ कार्य भने यो शुक्र र बृहस्पति अस्तको समयमा गरिँदैन। अहिले पनि शुक्र अस्त हुँदैछन्। फेरि पनि यहाँलाई जानकारी गराएको छु, यही मङ्सिरको 27 गते भोलिबाट र माघको 15 गतेसम्म शुक्र अस्त हुँदैछन्। यो पनि यहाँलाई जानकारी गराउँदै अब आज शुक्रबारको समय तालिका यहाँको माझमा प्रस्तुत गर्न गइरहेको छु। र आज शुक्रबार यो मङ्सिरको यो 26 गते विवाह बन्धनमा बाँधिनु भएको छ भने पनि तपाईँलाई विवाहको वर्षगाँठको शुभकामना, ह्याप्पी एनिभर्सरी र आज जन्मदिन पर्ने तपाईँलाई जन्मदिनको लाख लाख शुभकामना। हजुर, लागौँ आजको समय तालिका यानि शुभ समय र अमृत काल समय यस प्रकार रहेको छ। प्रातः 6 बजेर 44 मिनटबाट लिएर 8 बजेर 2 मिनटसम्म शुभ समय रहनेछ शुक्रबार। 8 बजेर 2 मिनटबाट 9 बजेर 20 मिनटसम्म रोग बेला रहनेछ। रोग बेलामा भने कुनै कार्य नगर्दा राम्रो हुने देखिन्छ भने 9 बजेर 20 मिनटबाट लिएर 10 बजेर 38 मिनटसम्म यो बेला रहनेछ भने 10 बजेर 38 मिनटबाट 11 बजेर 56 मिनटसम्म उद्योग बेला रहनेछ। 11 बजेर 55 मिनटबाट 1 बजेर 15 मिनटसम्म लाभ बेला रहनेछ भने 1 बजेर 15 मिनटबाट लिएर 2 बजेर 33 मिनटसम्म अमृत बेला रहनेछ भने 2 बजेर 33 मिनटबाट 3 बजेर 51 मिनटसम्म काल बेला रहनेछ भने 3 बजेर 51 मिनटबाट लिएर बेलुका 5 बजेर 9 मिनटसम्म शुभ समय रहनेछ। यो भयो आजको समय तालिका। अब काल बेलामा भने शुभ कर्मलाई विवर्जित गरिन्छ भने शुभ कर्म यदि टिको लाउनु छ भने उद्योग बेलामा गरिन्छ, व्यापार गर्नका लागि लाभ बेलामा गर्न सक्नुहुनेछ। यो भयो आजको समय तालिका। र तपाईँलाई गाउँले मिडियाको यो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ, सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। जहाँ कहीँ हुनुहुन्छ यो समयलाई हामीले पोखराको समयलाई लिएर गणना गरेका छौँ, तर विदेशको समय जुन जुन देशको समय छ त्यही देशको प्रभातकालीन सूर्योदयकालीनदेखि लिएर यो शुक्रबारको समय तालिका यहाँको माझमा हामीले विदेशकालाई समेत प्रस्तुत गरेका छौँ। जहाँ हुनुहुन्छ विदेशमा भए पनि यसलाई त्यही देशको आफ्नो देशको समय तालिका हेरेर समय चलाउनु भयो भने शुभ रहने नै छन्। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्छु। फेरि भोलि अर्को श्रृङ्खलामा भेट्नेछौँ। तबसम्म तपाईँ हेर्दै रहनुहोस् गाउँले मिडिया। तपाईँको दिन जहाँ हुनुहुन्छ शुभ रहोस्। ओम शान्ति। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृत गमय। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।